हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको च्याप्टर नम्बर 2 कम्प्याक्सनबाट चाहिँ एक्जाममा सोधेको ओल्ड क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 2025 को स्प्रिङमा न्यू सिलेबसको 8 मार्क्सको क्वेसन हामी सोल्भ गर्दैछौँ है त। क्वेसन एकदमै इजी छ, हामीलाई ग्राफबाट यसको लागि ग्राफ चाहिन्छ, त्यो ग्राफबाट नै हाम्रो आन्सर आउँछ है त। के के सोधेको छ भन्ने कुरा चाहिँ हामीले ग्राफ हेरेर निकाल्नुपर्ने हुन्छ। ल क्वेसन हेरौँ। The following result were obtained from a standard protractor compaction test conducted on a soil sample भनेर हामीलाई एउटा दिएको छ। एउटा सोइल स्याम्पलको चाहिँ हाम्रो ल्याब टेस्टबाट आएको डाटाहरू दिएको छ है त। एउटा मोइस्चर कन्टेन्ट दियो भनेको वाटर कन्टेन्ट हो, डब्लु डिनोट गर्छौँ यसमा डब्लुले। अर्को weight unit weight kilonewton per cubic मिटरमा दिएको छ, यति दिएको छ। अनि यो चाहिँ अब तपाईँले अब वेट यति वाटर कन्टेन्ट राख्दाखेरि चाहिँ तपाईँको युनिट वेट कति भयो, तपाईँले वाटर कन्टेन्ट एड गर्दै जानुहुन्छ, वाटर कन्टेन्ट एड गर्दाखेरि चाहिँ कति भयो, त्यसपछि एड गर्दै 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 जानुहुन्छ होइन। यो चाहिँ अब कति भयो भन्ने कुरा चाहिँ यो चाहिँ डाटा भयो, यो चाहिँ ल्याबबाट आएको डाटा भयो होइन, हामीलाई क्वेसनले दिएको छ, समस्या भएन। Assume the specific gravity of the soil solid भनेको तपाईँलाई अब जेनरली सोइलको भन्दा पनि सोलिड नै भनेर दिएको हुन्छ क्या। GS to be 2.7 भनेको यसको स्पेसिफिक ग्राभिटी दियो, जीएसले डिनोट गर्छौँ। एन्ड फाइन्ड the following, अब के के निकाल भनेको छ भन्दाखेरिमा maximum dry density and optimum moisture content from the compaction curve भनेको कम्प्याक्सन कर्भ भनिसक्यो, हामीले एउटा कर्भ त बनाउनु पर्दो रहेछ, एउटा मोइस्चर कन्टेन्टको लागि, एउटा युनिट वेटको लागि। भनेपछि के भएपछि यो भ्यालु चाहिँ हाम्रो जुन क्वेसन 1 ले सोधेको छ म्याक्सिमम ड्राई डेन्सिटी र अप्टिमम मोइस्चर कन्टेन्ट, यो भनेको हाम्रो फिगरबाट आउँछ है त, जुन हामी ग्राफ हेर्छौँ। जेरो एयर भोइड लाइन भनेको यो जेरो एयर भोइड लाइन पनि तपाईँले ड्र गर भनेको हो क्या है। अर्को 90% स्याचुरेसन कर्भ, यो दुईटा हामीले ड्र गर्नुपर्छ अब है त। ल सबभन्दा पहिला गिभन कुराहरू लेखौँ होइन, अनि हामीलाई के के चाहिन्छ त्यो निकाल्छौँ। Specific gravity of the soil solid जीएसले denote गर्छौँ होइन जेनरली। अब यो चाहिँ हामीले जुन 1 2 3वटा छ नि, यो तिनवटाको लागि टेबल बनाउने क्या, टेबलमा हामीले यो भ्यालुहरू निकाल्ने, त्यसपछि ग्राफ प्लट गर्ने सजिलो हुन्छ है त। पहिला यो तिनवटै भ्यालु निकालौँ, त्यसपछि एकैचोटि ग्राफ प्लट गर्नुभयो भने चाहिँ टाइम अलिकति कन्ज्युमिङ कम भएको जस्तो हुन्छ, कम नै हुन्छ क्या अलिकति। फेरि एउटा प्लट गर्ने, एउटा निकाल्ने, अर्को प्लट गर्ने भन्दा पनि सबै भ्यालुहरू एकैचोटि हेर्दै प्लट गर्दै गर्नुभयो भने सजिलो हुन्छ। ल पर्सेन्टेज हामीलाई डब्लुको भ्यालु दिएको छ, वाटर कन्टेन्ट हो कि होइन, मैले अहिले होरिजेन्टली लेखेँ है त। वाटर कन्टेन्ट दिएको छ, युनिट वेट दिएको छ, यति भ्यालु मात्र हामीलाई अहिले दिएको छ है, यति दुईवटा भ्यालु, यो दुईवटा। अब अरू हामीले निकाल्ने, अब unit weight, weight unit weight दिएको छ, तर हामीलाई कम्प्याक्सनको कर्भ ड्र गर्नको लागि वेट युनिट वेट होइन कि ड्राई युनिट वेट हो नि त चाहिने हो कि होइन, ड्राई युनिट वेट चाहिन्छ। अब ड्राई युनिट वेट र वेट युनिट वेटको रिलेसन त हामीलाई थाहा छ हो कि होइन, यो चाहिँ हामीलाई थाहा छ। यदि हामीलाई टोटल अथवा मैले टोटललाई गमा मात्र लेखेँ है त, गमा डी 1 प्लस डब्लु भन्ने त हामीलाई थाहा छ नि त। हामीलाई चाहिएको अहिले के हो, यो 1 प्लस डब्लु, यो भ्यालु क्वेसनले दिएको छ होइन, यो पनि क्वेसनले दिएको छ भनिसकेपछि यो भ्यालु निकाल्न सक्छौँ। प्रत्येक डाटाको लागि रोडी पनि हामी क्यालकुलेट गर्छौँ। ड्राई युनिट वेट किन निकाल्यौँ, यो हामीलाई ग्राफ प्लट गर्नको लागि यसको भ्यालु चाहिन्छ। ल अब यो भनेको formula gamma divide by 1 plus W. अब गमाको भ्यालु यो राख्नुहुन्छ, 1 प्लस डब्लु भनेको अब यो पर्सेन्टेजमा छ 0.081 लेख्नु पऱ्यो है त। डब्लु जहिले पनि न्युमेरिकल गर्दाखेरि पर्सेन्टेजमा कहिले पनि नराख्ने है। ल यो गर्नुभयो भने तपाईँको भ्यालु कति आयो, 17.668। त्यसपछि फेरि यो भ्यालु आयो, यसै गरी राख्नुहुन्छ क्या। अब प्रत्येकको लागि छुट्टै छुट्टै भ्यालु हुने भयो क्या। अब यसको लागि गमाको भ्यालु 21.2 हुने भयो, डब्लुको भ्यालु 0.102 हुने भयो। अब यसको लागि यो हुने भयो, माथिको भ्यालु तलको भ्यालु 1 प्लस 0.123 हुने भयो होइन। यसै गरी तपाईँले यो के निकाल्नुहुन्छ त, गमा डी निकाल्न सक्नुहुन्छ है, यो निकाल्न सक्नुहुन्छ तपाईँले, यसमा समस्या छैन है। ल अर्को भ्यालु हेरौँ है त। अब यो ग्राफ प्लट गर्ने हो क्या, यो भ्यालु चाहिँ अब ग्राफ प्लट गर्छौँ हामी, सबैको भ्यालु चाहिँ एकैचोटि ग्राफमा हेर्छौँ है, एउटा एउटा गरी हेर्नुभयो भने अझ झ्याउ हुन्छ। अब जेरो एयर भोइडको लागि तपाईँले ग्राफ बनाउनु पर्यो। ग्राफ त बनाउने, तर प्रत्येकको लागि ग्राफ भनेको के हो त, water content versus dry density हो। जेरो एयर भोइडको लागि पनि त ड्राई डेन्सिटी त निकाल्नु पर्यो है। जेरो एयर भोइडको लागि ड्राई डेन्सिटी निकाल्नु पर्यो र जेरो एयर भोइडको लागि ड्राई डेन्सिटीको फर्मुला हुन्छ G gamma W divide by 1 plus WG। Zero air भोइडको लागि है त। जेरो एयर भोइडको लागि यति भयो। जेरो एयर भोइड भन्नु र 100% स्याचुरेसन भन्नु त एउटै हो नि त, हो कि होइन? जेरो एयर भोइड भन्नु र 100% स्याचुरेसन भन्नु एउटै हो। त्यही भएर यसको भ्यालु यसमा कति भयो त? 1 भयो क्या है। यो किन यो फर्मुला कस्तो हुन्छ? G gamma W divided 1 plus E हो फर्मुला खासमा होइन। यस्तो हो क्या, तपाईँलाई थाहा होला। G gamma W 1 plus E हो फर्मुला त खासमा। अब हामीलाई एसआरई is equal to, अब यहाँ ई को भ्यालु डाइरेक्ट दिएको छैन नि त, त्यही भएर एसआर इक्वल टु डब्लुजी हो। अब ई भनेको डब्लुजी डिभाइड बाई एसआर हो। अब यहाँ gamma D G W 1 plus WG SR लेख्नुहुन्छ। अब 4 ZAV line zero air भोइडको लागि एसआरको भ्यालु 1 हुन्छ। यसको भ्यालु तपाईँले 1 राख्नुभयो भने रोडी भनेको G gamma W 1 plus WG हुन्छ है त। यो चाहिँ जेडएबीको लागि क्या, यही फर्मुला लेखेको है त यहाँ यही। अब यसको भ्यालु 1 हुन्छ नि त, त्यही भएर। अब यसको लागि हेर्नु त, जीको भ्यालु क्वेसनले दिएको छ 2.70 भनेर, 2.70। गमा डब्लु भनेको अब डब्लु भनिसकेपछि unit weight of the water हो जहिले पनि हाम्रो। अब एसआईमा छ भने चाहिँ 9.81 राख्नुहुन्छ यसको भ्यालु 9.81, समस्या भएन। 1 प्लस डब्लुको भ्यालु यही हो होइन, यही भ्यालु त हो नि। डब्लु जी भनेको फेरि त्यही 2.7 भइहाल्यो। अब यो फर्मुलामा राख्नुभयो भने त सबै भ्यालु आइहाल्यो, फेरि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा प्रत्येकको लागि डब्लु भनेको यही हुन्छ है। ल त्यो गर्नुभयो भने यो भ्यालु पनि आयो, यसमा समस्या छैन होला है त। फर्मुला तपाईँले याद गर्नु होला। अब याद छैन भने जेटिभीको लागि यसको भ्यालु 1 हुन्छ भनेर बुझ्नु भएको छ, अनि एउटा यो फर्मुला तपाईँले याद गर्नुभएको छ भने पुगिहाल्यो है। फेरि ई नै राख्दा पनि हुन्थ्यो, किन ईको भ्यालु छैन कि दिएको। अब सुरुमा ई निकालेर राख्नुभयो भने पनि हुन्छ, किन ई राख्ने, त्यो भनेको यहीँबाट आउने कुरा हो होइन। ल जेडएबीको लागि हाम्रो भ्यालुहरू आयो है। त्यसपछि अर्को क्वेसनले के भनेको छ, एउटा जेडएबी अर्को 90% स्याचुरेसन लाइन। अब 90% स्याचुरेसन लाइन अघि भनेको 100% स्याचुरेसन जस्तै भयो होइन, त्यही भएर एसआरको भ्यालु 0 राखेको थियौँ, के अरे 1 राखेको थियौँ। अब 90% भन्नुको मतलब त के हो त, यसको भ्यालु त 1 होइन नि त, 100% भए पो 1 हुन्छ त। 90% भन्नुको मतलब त यसको भ्यालु 1 होइन, यसको भ्यालु 1 होइन भने अरू नै हो भनिसकेपछि यसको पनि भ्यालु हुन्छ, त्यही भएर यसलाई पनि हामीले राख्नु पऱ्यो क्या। 90% भन्नुको भने 0.9 हो। अब यसको लागि के हुन्छ, जी गामा डब्लु जे हटाएको थियौँ त्यो आउँछ क्या यसमा, डब्लुजी अघि डिभाइडमा एसआरको भ्यालु हामीले राखेका थिएनौँ, 1 हुन्थ्यो भनेर यसलाई हटाएको थियौँ नि, अब यो पनि आउँछ, यसको भ्यालु 0.98 हुन्छ, अरू जस्ताको त्यस्तै है। ल फर्मुलामा डिभाइडमा एस पनि आयो क्या यसको, अघि यो यसलाई हामीले यसको डिभाइडमा एस थियो, जुन यसको भ्यालु चाहिँ हामीले 1 भनेको थियौँ, अब यो यसको भ्यालु त 1 छैन, 0.9 छ, अरू सबै भ्यालु त्यही हो, यसको ठाउँमा 0.9 राख्नुभयो भने तपाईँको यो भ्यालु आउँछ क्या है। यसमा पनि समस्या छैन होला अब त है त। ल यति बुझिसकेपछि अब चाहिँ बल्ल हामी कर्भ बनाउँछौँ है। 90%को लागि र जुनसुकै पर्सेन्टको लागि, 100%को लागि पनि राख्नुभयो भने त यसको भ्यालु 1 राख्नुहुन्छ, 1 राखिराख्नु त परेन नि त है। ल यो भइसकेपछि यो भ्यालु आयो। डब्लुको लागि प्रत्येकको यो रोडी निकाल्दाखेरि डब्लुको भ्यालु फरक फरक हुन्छ है, यो प्रत्येकको लागि आफ्नो डब्लु छ। अब हामी हेर्छौँ कम्प्याक्सन कर्भ भनेर। ल हेर्नु त, यो टेबल छ, यो टेबलमा मैले कसरी डिनोट गरेको छु भन्दाखेरिमा 1लाई 1 1 2 3 जस्तो छ त्यस्तै राखेको छौँ है त, किनभने हाम्रो यहाँ भ्यालु हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो वाटर कन्टेन्ट हुन्छ, यहाँ चाहिँ हाम्रो रोडी हुन्छ, पहिला यति बुझौँ। अनि हाम्रो भ्यालु हेरौँ क्या पहिला, 17 19 म्याक्सिमम त धेरै छैन नि त होइन। अनि डब्लुको भ्यालु हेरौँ 14.5 यताउति यस्तै छ भनिसकेपछि यो यही हाम्रो जुन यो ग्रेजुएसन छ यसले नै हाम्रो काम गर्छ भनिसकेपछि सबैभन्दा पहिला हाम्रो डाइट युनिट यसको लागि काम गरौँ है त, पहिलोको लागि काम गर्छौँ, फर्स्टको लागि। फर्स्टको लागि पहिला के हेर्ने हो त, होरिजेन्टलमा वाटर कन्टेन्ट, भर्टिकलमा ड्राई डेन्सिटी। वाटर कन्टेन्ट कति छ 8.1, अब 8.1 जानु पऱ्यो यहाँबाट। 8.1 जाँदाखेरि हाम्रो यतितिर हुने भयो होइन, 8.1 यता जाने भयो। अब माथितिर जानु पऱ्यो, माथि कति छ त 8.1, 17.668, 17 भनिसकेपछि यहाँबाट जाउँ हेरौँ 17 अनि 8 भनेको 1 2 3 4 5 6 7 8, 8.1 भनेको छ भनेपछि यतातिर जानु पऱ्यो अलिकति थोरै उता। त्यसपछि 17 पोइन्ट त 6 हो नि त, 17.668 भनिसकेपछि 17.6, 5 त यो बिचमा पर्छ, 6 भनेपछि अलिकति माथि पऱ्यो भनेपछि यहाँनिर एउटा पोइन्ट आयो, यसरी एउटा पोइन्ट आयो है, यो पोइन्ट यसरी आएको हो। त्यसपछि अर्को हेरौँ 10.2 अनि तल चाहिँ 19, 10 भनेपछि यो 8 हो, 9 10 यतै जान्छ पक्कै पनि होइन। अब तल हेरिराख्नु परेन क्या, 10 यो 8 हो नि त, 9 10। अर्को कति छ 19.23, 19 भनेपछि यो 17 थियो होइन, 18 19, 19.23 भनिसकेपछि अलिकति माथि जानु पऱ्यो। अनि हाम्रो 10.2 हो नि त, 10.2 भनिसकेपछि योभन्दा पनि अलिकति यता जानु पऱ्यो भनेपछि यो पोइन्ट आयो है। यो जस्ट हामीले पोइन्टहरू मात्र बनाउने हो क्या, अहिले पोइन्ट यो गर्न आइहाल्छ क्या, समस्या छैन यसमा चाहिँ। त्यसपछि अर्को हेरौँ, 12.3 को करस्पोन्डिङ ड्राई डेन्सिटी भनेको 19.553, 10 हो, 11 12, 12 त गयो, 12.3 भनेपछि अलिकति उता जानु पऱ्यो। अनि अर्को छ 19.5 भनेपछि यो कति थियो 17 18 19.5 ठ्याक्कै यतातिर पुग्यो होइन, यता 20तिर पुग्यो। अनि अब हामीलाई त के भनेको 12.3 भनेको नि त, 1 2 3 भनेपछि यो पोइन्ट आयो क्या है, यो पोइन्ट आइसक्यो। हेर्नु त अब कप कस्तो आइसक्यो भन्दाखेरिमा माथि गएको छैन कि अब बिस्तारै ढल्किने खालको जस्तो भइसक्यो क्या, यतातिर आयो। अब यहाँ पुगिसकेपछि अब एक दुईवटा अरू पनि हेर्नु पऱ्यो। अर्को 13.4 र 18 भनिसकेपछि अब हेर्नु त घटिसकेको छ क्या यो भ्यालु, 13.4 18, 13 भनेपछि यहाँ 12 थियो, 13.4 भनिसकेपछि 13 पोइन्ट यहाँ 5 हुन्थ्यो, 13.4 यता पुग्यौँ। 13.4को करस्पोन्डिङ डेन्सिटी कति छ 18.773, यो 17 हो, 18, यो 18 हो, 18मा छौँ अहिले हामी, हेर्नु त 18मा छौँ। 18.7 भनिसकेपछि 5 6 7 अलिकति माथि जानु पऱ्यो भनेपछि यो पोइन्ट आयो क्या है। अब कप ढल्किसक्यो क्या, अब तलतिर फर्किसक्यो। त्यसपछि अर्को हेरौँ, 20.4 भनिसकेपछि 20, यो 18मा थियौँ होइन, 17मा थियौँ होला, तल हेर्नुपर्छ। पहिला 14.5 भनिसकेपछि 14, हामी यहाँबाट अब 14.5 भनिसकेपछि यता 20तिर पुग्यौँ, यहाँतिर पुग्यौँ। अब यहाँबाट माथि कति जानु पऱ्यो 17.81 छ, 17, यही 17 हो होइन, 17.8 भनिसकेपछि 5 भन्दा पनि माथि जानु पऱ्यो, यो पोइन्ट आयो है। यो जस्ट हाम्रो प्लट मात्र गरेको हो क्या, ल 4-5वटा डाटाहरू प्लट गरिसकेपछि अब चाहिँ फ्री ह्यान्डले स्मुथली जोइन गर्ने क्या है, यसरी जोइन गर्ने फ्री ह्यान्डले, यो चाहिँ यसरी जोइन गर्नुहुन्छ, यसरी जानुहुन्छ। अब तपाईँको हामीले निकाल्नुपर्ने के छ भन्दाखेरिमा म्याक्सिमम ड्राई डेन्सिटी र ओएमसीको भ्यालु निकाल्नुपर्ने छ नि त। ओएमसी र म्याक्सिमम ड्राई डेन्सिटी भनेको के हो त? अब यो ग्राफबाट राम्रोसँग क्लियर बुझिएन भने चाहिँ यहाँ वाटर कन्टेन्ट हाल्छौँ, यहाँ ड्राई डेन्सिटी हाल्छौँ। अब एउटा तपाईँको कप कस्तो आयो, यस्तो खालको आयो कि आएन, यस्तो खालको आयो। अब यो पिक पोइन्ट छ नि एउटा, अब यो पिक पोइन्ट भनेको एउटा यस्तो वाटर कन्टेन्ट हो जसमा चाहिँ हामीले म्याक्सिमम ड्राई डेन्सिटी एचिभ गरेको छौँ। यो पोइन्टभन्दा माथि गएको छैन नि त डेन्सिटी, यही डेन्सिटी त म्याक्सिमम हो। यो भनेको रोडी म्याक्स हो, एउटा यही भ्यालु निकालो भनेको छ र यो भ्यालुको करस्पोन्डिङ कति वाटर कन्टेन्ट राख्दाखेरि चाहिँ त्यो भ्यालु एचिभ भएको हो। हेर्नु त यो पोइन्ट भनेको यहाँबाट यसो मेजर गर्नुभयो भने त यो डब्लुको भ्यालु आउँछ नि त, यो भ्यालु निकालो भनेको छ। यो भ्यालु भनेको नै अब हामीले यहाँबाट निकाल्न सक्छौँ क्या अब है। यसलाई यसो हेर्नु भएको छ भने यसो तलतिर गर्नुहुन्छ भने होइन यही आउँछ, यसरी गर्नुहुन्छ। अनि त्यही पोइन्टबाट तपाईँले यतातिर ल्याउनु भयो भने हाम्रो ड्राई डेन्सिटी र वाटर कन्टेन्ट आउँछ। अब हामीले यहाँ कति लेखेको छौँ, maximum dry density is found to be 19.53 भनेको यही भ्यालु छ क्या अहिले, यहीँ हेर्दाखेरि यति नै भ्यालु आएको छ भन्ने छ होइन। 19.53 भनेको हाम्रो कहाँ पुग्यौँ, 19.59, 19.59 भनेको यही भ्यालु आएको छ क्या, सबभन्दा यहाँ जुन म्याक्सिमम छ नि त्यही भ्यालु लेखेको छ। अब तपाईँले ठ्याक्क त्यो नआउन पनि सक्छ, तपाईँको ग्राफबाट जे आउँछ त्यही लेख्नु होला है, यसमा केही फरक पर्दैन। कसैको आन्सर अलिकति थोरै तलमाथि परिदिन सक्छ, तर यहाँ भएको डेन्सिटीमध्ये म्याक्सिमम डेन्सिटी चाहिँ आउँछ नै है। ल यसरी तपाईँले म्याक्सिमम ड्राई डेन्सिटी लेख्नुहुन्छ, त्यसकै करस्पोन्डिङ भ्यालु चाहिँ अब तपाईँले म्याक्सिमम ड्राई डेन्सिटी नै यतिले लेख्नु भएको छ भने अब यसकै करस्पोन्डिङ भ्यालु त 12.3 नै हुने भयो होइन। अहिले वाटर कन्टेन्ट पनि कति हुन्छ, 12.3 नै हुन्छ है। अब तपाईँको अलिकति फरक पर्न सक्छ क्या, तपाईँले अब कसरी कप बनाउनु भएको छ होइन, अलिअलि सबैको फरक पर्छ। तपाईँले अब यो पोइन्टबाट तान्नु भएको छ, कसैले यो पोइन्टबाट तान्देला म्याक्सिमम यही हो सोचेर होइन, तपाईँले अब यहाँ आउँदाखेरि यहाँ चाहिँ कति पुग्यो त्यही त भ्यालु हुने हो नि त, रोडी भनेको त यो भ्यालु चाहिँ त्यसरी लेख्नुहुन्छ। अनि त्यसकै तलको करस्पोन्डिङ भ्यालुलाई हामी वाटर कन्टेन्ट भनेर लेख्छौँ है। यसकै नजिक नजिक आउँछ है, धेरै टाढा भएको यही म्याक्सिममको चाहिँ तलमाथि नजिक नजिक आउने हो, यो भयो। त्यसपछि त हाम्रो अर्को के हो त, zero air void. Zero air void भनेको 100% स्याचुरेसन लाइन हो। अब अर्को लाइन ड्र गर्नु पऱ्यो जेरो एयर भोइडको लागि, सेम हो है। अब चाहिँ तपाईँले सेम तरिकाले अब एउटा बुझिसकेपछि अर्को गर्न सकिहाल्नुहुन्छ। जेरो एयर भोइडको लागि पनि एउटै कममा गर्ने, फरक फरक कममा नगर्ने जेरो एयर भोइडको लागि र अर्को हाम्रो 90% स्याचुरेसन लाइनको लागि। अब जेरो एयर भोइडको लागि हेरौँ। जेरो एयर भोइडको लागि पनि हामीले वाटर कन्टेन्टलाई होरिजेन्टल, वाटर कन्टेन्ट सेम नै हो होइन, सेम वाटर कन्टेन्ट सेम हुँदाखेरि डेन्सिटी कति हुन्छ भन्ने मात्र हो क्या।
त्यही वाटर कन्टेन्टमा यही हो, होरिजेन्टल एक्समा यति नै जाने हो। अब डेन्सिटी कति छ त? डेन्सिटी त हेर्नु त अब त्यो हटिसकेको छ नि त, त्यहाँ भएको एयर 100% स्याचुरेसन भइसकेपछि डेन्सिटी बढ्यो क्या, 17 भन्दा 21 ठुलो छ। अब यहाँ कति थियो, यहाँ 21मा जानु पऱ्यो। यो जेटेबीको लाइन यो माथिको भयो होइन, यो जेटेबी लाइन यो भयो, यो पोइन्ट आयो होइन यसरी। अब त्यसपछि अर्को लाइन हेर्छौँ, 12.10मै हाम्रो 22.77 लेखेको रहेछ, यो 2.77 होइन, यहाँनिर चाहिँ अलिकति यसलाई फेरि क्यालकुलेट हान्छौँ है त, किन 2.77 त हुँदैन नि त होइन। जीको भ्यालु 2.7 इन्टु रो डब्लु भनेको 9.81 डिभाइड बाई 1 प्लस डब्लु भनेको यहाँनिरको लागि 0.102 इन्टु 2.7 गर्नुभयो भने 20 चाहिँ हुँदो रहेछ। यो चाहिँ 20.767 छ, त्यही भएर यसलाई 77 लेखेको है त। यसरी आउने भयो। अब यो यसै गरी हाम्रो यो पोइन्ट आउने भयो। वाटर कन्टेन्ट सेम वाटर कन्टेन्टमा क्या यही पोइन्टमा आउन चाहिँ होइन, तर तलमाथि कति जाने भन्ने मात्र हो क्या, त्यति पनि बुझ्नु पऱ्यो। यही पोइन्ट हो, यही पोइन्ट हो, तल माथि, यही पोइन्ट हो माथि। अब अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरिमा अब जुन हाम्रो यो लाइन थियो होइन, ओएमसीको कर्भ थियो अथवा म्याक्सिमम ड्राई डेन्सिटीको थियो, त्यो लाइनलाई चाहिँ जेरो एयर भोइड लाइनले कहिले पनि कट गर्दैन, यो कुरा बुझ्नु पर्यो। किन कट गर्दैन भन्दाखेरिमा यसको डेन्सिटी भन्दा जहिले पनि यसको डेन्सिटी माथि हुन्छ, डेन्सिटी नै माथि पर्छ भनिसकेपछि यो कर्भलाई कट गर्नको लागि त यसको डेन्सिटी भन्दा कम भएर आउनु पर्यो हेर्नु त। यसरी कट गर्नु भन्नुको मतलब यो पोइन्टमा आइसकेपछि त यसको डेन्सिटी भन्दा कम छ नि त। जेरो एयर भोइड लाइनको डेन्सिटी चाहिँ हाम्रो यसको भन्दा जहिले पनि बढी हुन्छ। किन भन्दाखेरिमा जेरो एयर भोइड भनिसकेपछि त्यहाँ त्यो भोइडमा एयर हुँदैन, एयर हुँदैन भनेपछि त्यो 100% स्याचुरेसन हुन्छ। 100% स्याचुरेसन हुनुको मतलब जेरो एयर भोइड हुनुभन्दा त जहिले पनि त्यसको डेन्सिटी त बढी नै हुन्छ। किन त्यहाँ वाटर बसिसकेपछि त त्यसको डेन्सिटी त अब पक्कै पनि बढ्यो नि त, त्यहाँबाट एयर रिमुभ भएको छ, वाटर बसिएको छ, हो कि होइन? एयर रिमुभ भइसकेपछि वाटर बसिएको छ, वाटर बस्नुको मतलब त्यसको मास अभियसली बढी भइहाल्यो होइन त्यो सोइलको। किन एयरभन्दा त वाटरको मास बढी छ, मास बढी हुने बित्तिकै डेन्सिटी बढी छ है। त्यही भएर यो डेन्सिटी कर्भलाई चाहिँ कहिले पनि जेरो एयर भोइड लाइनले कट गर्दैन, यो 100% नै गर्दैन क्या, रियलमा पनि गर्दैन। है कहिलेकाहीँ तपाईँले अब यस्तो गर्दाखेरि कट भए भए जस्तो डाटाहरू आउनु थाल्यो भने कट नगरेर अलि माथि माथितिर लिइदिनु होला क्या, कहिले नि कट गर्दैन है त। जेरो एयर भोइड लाइनले यो कर्भलाई चाहिँ कहिले कट गर्दैन, जेरो एयर भोइड लाइनको काम सक्यो है त। यसरी लाइन ड्र गर्नु पऱ्यो। यो फ्री ह्यान्डले गर्ने हो क्या, तपाईँले स्केल राख्नुभयो भने स्ट्रेट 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 टाइपको हुन्छ, यो चाहिँ अलिकति कप टाइपको आउनु पऱ्यो। त्यसपछि अर्को छ हाम्रो 90% स्याचुरेसन लाइनको लागि। 90% स्याचुरेसन लाइनले चाहिँ तपाईँको कट गर्न सक्छ है त। 90% स्याचुरेसन लाइनको लागि पनि सेम तरिकाले हो क्या। अब त्यही वाटर कन्टेन्टमा चाहिँ डेन्सिटी कति छ, त्यही वाटर कन्टेन्टमा डेन्सिटी कति छ भनेको पोइन्ट यिनीहरू नै हुन्छन्, यिनीहरूको तलमाथि मात्र। अब हेरौँ त यो लाइन यति आएको रहेछ, अलिकति कम रहेछ, अलिकति कम रहेछ, अलिकति कम रहेछ। जेरो एयर भोइड लाइन भन्दा त कम हुन्छ नै होइन, जेरो एयर भोइड लाइन हुन्छ कम हुन्छ, किनभने अब त्यसमा 90% मात्र स्याचुरेसन छ नि त, भनिसकेपछि बाँकीको 10% त छैन। ल अब यति भइसक्यो तपाईँको। यो फेरि जेरो एयर भोइड र यो के भन्छ डिग्री अफ स्याचुरेसन चाहिँ 90 र 10%को डिफ्रेन्स हुन्छ भनेर चाहिँ नबुझ्ने है त। एउटै कन्डिसनमा मात्र हुन्छ, त्यही हुन्छ। जेरो एयर भोइड लाइन हुँदा, जेरो एयर भोइड हुँदाखेरि चाहिँ 100% स्याचुरेसन हुन्छ है। ल अब त्यसपछि अब यो लाइनको लागि चाहिँ एउटा यो पोइन्ट आयो, एउटा यो पोइन्ट आयो, यो पोइन्टहरू चाहिँ यसरी ड्र गर्नुपर्ने हुन्छ, किनभने वाटर कन्टेन्ट यहाँ छ, ड्राई डेन्सिटी यहाँ छ। हाम्रो ड्राई डेन्सिटी चाहिँ यो हुन्छ, वाटर कन्टेन्ट सबैको लागि एउटै हो भनिसकेँ मैले। यो पोइन्टहरू यसरी पोइन्टहरू आउँदै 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 जान्छ, त्यसपछि तपाईँले जोइन गर्नुहुन्छ है त। यो चाहिँ हाम्रो 90% स्याचुरेसन लाइनको लागि भयो है। अनि मैले डिग्री अफ स्याचुरेसन र एयर भोइड चाहिँ एउटा 10% भयो, अर्को 90% हुँदैन। किनभने भन्दाखेरिमा यस्तो हुन्छ, एसआरको भ्यालु 100% हुँदाखेरि मात्र तपाईँको भोइड रेसियो, एयर भोइड रेसियोको भ्यालु 0 हुन्छ होइन। यो भनेको होल मास के अरे जुन भोइडमा भएको जुन भोइडको स्पेस छ त्यसमा चाहिँ 100% स्याचुरेसन भन्नुको मतलब चाहिँ पुरै भोइडलाई वाटर बसेको छ पुरै भोइडमा होइन, त्यसमा वाटर बसिसकेपछि भोल्युम अफ एयर त्यो हुँदैन, त्यही भएर भोल्युम अफ भोइड 0 हुने भयो, के अरे भोल्युम अफ एयर 0 हुने भयो। त्यही भएर एयर त्यसमा भएको हाम्रो जुन हामीले अहिले भन्यौँ के भन्यो भन्दाखेरिमा जेटेबी भनेको जेरो एयर भोइड भनेपछि यहाँ एयर भएन नि त, त्यही भएर यो कन्डिसन मिल्छ, अरू बेला चाहिँ मिल्दैन। जस्तै एसआरको भ्यालु 90% छ भने अनि एयर भोइड चाहिँ हाम्रो 10% छ भन्न चाहिँ मिल्दैन क्या। किन मिल्दैन भन्दाखेरिमा यो डिग्री अफ स्याचुरेसन भनेको volume of water in volume of void हो, तर एयर भोइड भनेको जुन हामी एनएले डिनोट गर्छौँ एयर भोइड, त्यो भनेको के हो भन्दाखेरिमा volume of air divide by total volume of the soil हो क्या। हेर्नु त कम्पेयर केमा गरेका छौँ, भोल्युम अफ भोइडमा छ यो डिग्री अफ स्याचुरेसन एसआर भन्ने होइन, यो भोल्युम अफ भोइडमा छ, यो चाहिँ टोटल भोल्युममा छ क्या। अब टोटल भोल्युममा भएको कुरा र भोल्युम अफ भोइडमा भएको कुरालाई त एउटैमा कम्पेयर गर्न मिल्दैन नि त, त्यो एउटै कन्डिसनमा मात्र हुन्छ क्या है, यो बेला मात्र हुन्छ, अरू बेला हुँदैन। तर एयर कन्टेन्ट चाहिँ मिल्छ क्या, डिग्री अफ स्याचुरेसन 10% छ भने एयर कन्टेन्ट 90% छ भन्न मिल्छ, किनभने एयर कन्टेन्ट भनेको चाहिँ volume of air divide by volume of void हो नि त। त्यही भोइडमा 90% एउटै भोइडमा कम्पेयर गरेको छौँ, 90% स्याचुरेसन छ भने यो 10% हुन्छ है। यो चाहिँ कम्पेयर गर्न मिल्छ, यो कम्पेयर गर्न मिल्दैन है त। यो एक्स्ट्रा कुरा यति पनि बुझ्नु होला तपाईँले। ल यति नै हो। हेर्नु त ग्राफ प्लट गऱ्यौँ, ग्राफ प्लट गरिसकेपछि हाम्रो के भयो त, यति तिन चारवटा कुराहरू हामीले निकाल्यौँ होइन। यो त चाहिन्छ नै हामीलाई ग्राफ प्लट गर्नको लागि त प्रत्येकको ड्राई डेन्सिटी चाहियो नि त। ड्राई डेन्सिटी ग्राफ भनेको नै कम्प्याक्सन कर्भ भनेको ड्राई डेन्सिटी र वाटर कन्टेन्टको कर्भ हो होइन। Water content versus dry density हो। त्यसको लागि वाटर कन्टेन्ट सबैको लागि एउटै हो, डेन्सिटी फरक फरक भयो, त्यसको हामीले कर्भ बनायौँ होइन। अब हामीलाई एउटा क्वेसनले सोधेको छ maximum dry density, maximum dry density हाम्रो कर्भबाट हेर्दाखेरि यही पोइन्टमा पाइयो भनेपछि यही भयो म्याक्सिमम ड्राई डेन्सिटी। र त्यति बेलाको ओएमसी भनेको यो आइसकेपछि यो त हुने नै भइहाल्यो 12.3। यसरी हाम्रो आन्सर आउने भयो होइन। अब कम्प्याक्सनबाट यस्तै यस्तै खालको क्वेसन सोध्छ। हामी अब आजको लागि यति नै गर्छौँ, नेक्स्ट पार्टमा फेरि अर्को न्यू सिलेबसमा सोधेको अर्को कुनै क्वेसन छ भने गर्छौँ। ल आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.